दर्शकबिन, आज हामी मोरङको उर्लाबारी-५ स्कुल डाँडामा आइपुगेका छौँ। आज हामी तपाईहरूलाई फरक किसिमको भिडियो देखाउँदैछौँ। यहाँ यस्तो 13 वर्षीय बालक हुनुहुन्छ, उहाँ एउटा फरक क्षमता भएको बालक हुनुहुन्छ। तपाईँको शुभ नाम के पर्यो होला?
निश्चल काफ्ले।
ए, तपाईँ के के बनाउनुहुन्छ यो बताइदिनुहोस् न।
सामानको नाम भन्दैछ त।
गाडी बनाउँछु, यो बस अनि यो जिप, कार, लाइट, पेन, बैलगाडी।
तपाईँले यो कहिलेदेखि बनाउन थाल्नुभएको?
सानैदेखि।
यो के हो, गाडी हो? यो बस हो?
बस।
के कुदाएर देखाउन सक्नुहुन्छ? लु एकपल्ट कुदाएर देखाउनुहोस् न।
त्यो स्पिड कुद्छ सँगसँगै जान्छ।
के छ यसमा, ब्याट्रीबाट कुदिरहेको छ कि कस्तो?
ब्याट्रीबाट।
तपाईँले यो बनाउनु कसले सिकायो?
आफै।
यो स्कुलमा सिकायो कि?
स्कुलमा पनि सिकाउनुहुन्छ।
कुन स्कुल पढ्नुहुन्छ?
सप्तकोशी।
अनि यो अरू के हो? यो टर्च जस्तो छ हो? बालेर देखाउनुहोस् त, बल्छ?
बल्छ। यो दिउँसो देखिँदैन अलिक मजाले, राति देखिँदैन।
यसमा के के हालेर बनाउनु भएको?
यसमा लाइट छ अनि त्यो सोलरको बाहिरको कभर।
कति खर्च लाग्यो यो बनाउँदा?
100-200।
यो राति बालेर हिँड्न सकिन्छ?
सकिन्छ।
तपाईँको यो के हो? यो एउटा जीप जस्तो छ होइन? यो कुद्छ?
कुद्छ।
खोइ एकपल्ट कुदाएर देखाउनुहोस् त।
एक ठाउँमा बस्नु।
यो के हो तपाईँको?
बैलगाडी।
यो पनि कुद्छ?
कुद्छ।
एकपल्ट कुदाउनुहोस् त।
बटारी। यो अलिक बटारी।
के के सामान छ यसमा?
यसमा
के
मोटर अनि साइकलको चक्का, पुल्ली अनि ब्याट्री कनेक्टर।
तपाईँ पछि धेरै पढेर के बन्न चाहनुहुन्छ?
इन्जिनियर।
इन्जिनियर पढ्नुहुन्छ? पछि के पढेर यस्तै बनाउने हो? तपाईँलाई यो बनाएपछि बुवा आमाले सहयोग गर्नुभएको छ छैन?
छ।
के कुरोमा सहयोग गर्नुहुन्छ?
ब्याट्री मोटरहरू किन्नलाई पैसाहरू दिइराख्नुहुन्छ।
अनि तपाईँले यो सामान बनाएको स्कुलमा शिक्षकहरूलाई भन्नुभएको छ कि छैन?
छ।
तपाईँको स्कुलमा प्रोग्राम हुन्छ होला होइन, वार्षिक प्रोग्राम हुन्छ होला, त्यो वार्षिक प्रोग्राममा सो गर्नुभएको छ?
अँ। छ।
तपाईँले हालसम्म त्यस्तो पुरस्कार त पाउनुभएको छैन।
छैन।
अब तपाईँ कहिलेसम्म बनाउनुहुन्छ यो?
पछिसम्म नै बनाउँछु, 10 क्लाससम्म।
पछि ठुलो भएपछि पनि बनाउने हो?
अँ।
आदरणीय दर्शकवृन्द, अहिले हामीले लियौँ निश्चल काफ्ले। उहाँले धेरै सामान बनाइसक्नु भएको छ। उहाँले कसरी बनाउनु भयो, कहिले बनाउनुहुन्छ, हामी उहाँको अभिभावक अथवा उहाँको आमालाई हामी सोध्न चाहन्छौँ। यहाँको शुभ नाम?
मेरो नाम निर्मला काफ्ले।
तपाईँको छोरा हो यो?
हजुर।
कतिजना छोरा?
एउटा छोरा एउटा छोरी छ।
तपाईँको छोराले यसरी सामान बनाउन थाल्नुभएको कहिलेदेखि?
उसले बनाउन त सानैदेखि बनाइरहेको थियो, तर अहिले यो चाहिँ भर्खरै धेरै भएको छैन। अहिले भर्खरैदेखि बनाउनु थालेको हो यो चाहिँ। गाडीहरू चाहिँ अब ड्रइङहरू पहिल्यैदेखि गर्थ्यो उसले।
तपाईँको यति सानो छोराले धेरै राम्रो सामान बनाउनु भएको रहेछ, तपाईँलाई कस्तो लाग्छ?
अब खुसी लाग्छ नि, सानो उमेरमै यतिको सामान उसले बनाउनु, यत्रो प्रगति गर्नु भनेको धेरै खुसीको कुरो हो। हुन त अब उसको कलिलो उमेरमा उसको दिमागले यतिसम्मको यत्रो यत्रो सामान बनाएर यसरी कुदाउन सक्नु धेरै खुसी लाग्छ।
तपाईँको छोरा भविष्यमा इन्जिनियर बन्न चाहनुहुँदो रहेछ, के तपाईँहरू इन्जिनियर पढाउनुहुन्छ?
सकेसम्म अब पढाउने कोसिस गर्छौँ अब भ्याएसम्म सकेसम्म।
तपाईँ अरू के छोराको भविष्यको लागि केही सहयोग माग्न चाहनुहुन्छ कि चाहनुहुन्न?
अब होइन, हुन त अब हामी त्यस्तो सम्पन्न त छैनौँ, अब ठिक्क निम्न स्तरका छौँ। अब सकिएन छ भने अब सहयोग पनि माग्नुपर्ने स्थिति हुन्छ। अब सकेसम्म त आफै गर्दैछौँ अहिलेसम्म त होइन। अब नसकेको खण्डमा चाहिँ अब सहयोग माग्नुपर्छ होला।
हवस् त, धन्यवाद।
हस्।